नमस्ते, म गायक तथा सङ्गीतकार सुरेश अधिकारी। वर्ल्ड रेकर्ड जसरी पनि बनाउन सकिन्छ। कसले धेरै आइसक्रिम खाने, कसले धेरै रक्सी पिउने, कसले धेरै बेरसम्म अरूलाई इरिटेट गर्ने जस्तो पनि हुनसक्छ। तर कसले कस्तो रेकर्ड बनाउने भन्दा पनि त्यो रेकर्डले पछि गएर एउटा मानव उपयोगी, समाज उपयोगी भूमिकामा चाहिँ कतिको महत्त्वपूर्ण रहने त्यो रेकर्ड भन्ने कुरा चाहिँ मुख्य कुरा हो जस्तो मलाई लाग्छ। र अहिले निपेश ढाकाजीले एउटा वर्ल्ड रेकर्ड बनाउन गइराख्नु भएको कुरा सुन्दाखेरि म धेरै खुसी छु, किनकि उहाँका दुईवटा महत्त्वपूर्ण कुराहरू त्यसमा निहित छ। एउटा सङ्गीत, अर्को इन्भाइरोमेन्ट, वातावरण। सङ्गीत उहाँको सानैदेखिको प्यासन र इन्भाइरोमेन्ट उहाँले चाहिँ जर्मनीमा गएर पढेर आउनुभयो इन्भाइरोमेन्ट साइन्स, र पढेर आएर कतै पनि चाहिँ कुनै इम्प्लोइ नभइकन, कतै कुनै काममा उहाँ नलागिकन सिधै उहाँ समाजसेवा र आफूले जानेका र आफूले चाहिँ नि हासिल गरेका ज्ञानहरूलाई एउटा मानव उपयोगी रूपमा चाहिँ म प्रस्तुत गरौँ भनेर चाहिँ उहाँ लागि पर्नुभयो र इन्भाइरोमेन्ट सम्बन्धी नै उहाँले चाहिँ विषयलाई रोज्नुभयो र गीत बनाउनु भयो। वातावरण भनेको यस्तो चिज हो जसको कारणले हाम्रो सृष्टि भयो। यदि कुनै दिन यो संसार नाश भयो भने पनि इन्भाइरोमेन्टकै कारणले हुन्छ। त्यसैले यस्तो महत्त्वपूर्ण विषयमा मान्छेहरूलाई जागरुक गराउनु आजको एकदमै प्रमुख विषय हो जस्तो मलाई लाग्छ। र यो विषयमा गिनेज वर्ल्ड बुकमै उहाँले चाहिँ आफूलाई चाहिँ दर्ता गराउन सफल हुनुभयो भने यो कुराले धेरै महत्त्व राख्छ जस्तो मलाई लाग्छ। र मलाई एकदमै गौरव लाग्छ कि मैले यो प्रोजेक्टमा सानो एउटा गायकको रूपमा निपेश ढाकाजीसँग मैले गाउने मौका पाएँ र उहाँलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु र धेरै धेरै बधाई पनि दिन चाहन्छु। र साँच्चै तपाईँ एकदमै हामीले गौरव गर्न लायक मान्छे हो।
नमस्कार, म डाक्टर भोला रिजाल। एउटा नयाँ कदम, नयाँ थालनीमा जुन बाधा विघ्नहरू उठ्छन् ती सबै पार गर्दै इन्थुसियास्टिक, उत्साहित कर्मवीर निपेश ढाकाजीले सुरु गर्नुभएको यो कार्यक्रमले अत्यन्तै राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा ख्याति प्राप्त गर्नेछ भन्ने मेरो विश्वास छ। यसको मुख्य कारण के हो भने यस उद्देश्यमा पर्यावरणीय समस्यादेखि लिएर हाम्रो जातीय भेद, लिङ्गीय भेद, प्रत्येक अधिकारका कुराहरू र एकले अर्काको अधिकारको कसरी संरक्षण गर्ने, कसरी इज्जत गर्ने, कसरी प्रतिष्ठा राख्ने भन्ने कुराहरू समेत समेटिएर तयार गरिएको यो कार्यक्रमले राष्ट्रिय अनि अन्तर्राष्ट्रिय जगतमा ख्याति पाओस्, यही नै मेरो शुभकामना छ।
म गायक तथा सङ्गीतकार बीबी अनुरागी। विश्वमा कसैले सोच्न नसकेको, कसैले कल्पना गर्न नसकेको कठिन कार्य 321 जनाभन्दा बढी गायक गायिकालाई सिङ्गल सिङ्गल गाउन लगाएर नेपाललाई एउटा विश्व सामु चिनाउनको लागि दिनरात मरिमेट्नु भएको छ एकजना युवा हाम्रो निपेश ढाकाज्यू। उहाँको यो कार्यमा, यो महान कार्यमा म आफू पनि सहभागी हुन पाएको छु र मैले पनि एउटा सानो सहभागिता जनाउन पाउँदाखेरि एकदमै भाग्यमानी महसुस गरेको छु।
नमस्ते, म दीपक खरेल, गायक कलाकार। अहिलेको निपेश ढाकाजीले जुन एउटा कार्यक्रम हामीहरूलाई पनि संलग्न गराएर गर्न खोज्नुभयो, जुन जमर्को गर्नुभयो, त्यसको म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण नेपालीहरूको तर्फबाट, सम्पूर्ण कलाकारहरूको तर्फबाट समेत। किनभनेदेखि अहिलेको युगमा यो किसिमको चेतना जगाउनलाई वास्तवमा जरुरी भइसकेको छ। किनभने we share the same planet, we share the same society. यो प्लानेटमा हामीहरू बस्छौँ भनेपछि यो सारा संसारभरिको सह अस्तित्वको सवाल हो। यो हामीहरू एक अर्कालाई जब सम्मान गर्न सिक्छौँ, जब प्रकृतिलाई सम्मान गर्न सिक्छौँ, जान्दछौँ, तब हाम्रो पनि अस्तित्व कायम रहन सक्छ यो धरतीमा भन्ने कुराको लागि जुन निपेशजीले विदेशमा बसेर त्यत्रो अध्ययन गर्नुभयो, त्यत्रो अध्ययन गरेर विदेशमै बसेर काम गर्न सक्ने भए पनि उहाँले नेपाल सम्झेर यहाँ आउनुभयो र यहाँका मानिसहरूलाई, हामी जस्ता मान्छेहरूलाई समेत संलग्न गराएर जुन एउटा जमर्को गर्नुभएको छ, त्यसमा मेरो पूर्ण सोलिडारिटी म देखाउन चाहन्छु र हामी सबैले यसलाई समर्थन पनि गर्नुपर्छ र आफ्नो क्षेत्रबाट सहयोग पनि गर्नुपर्छ भन्ने चाहन्छु। धन्यवाद।
नमस्कार, म गायक तथा सङ्गीतकार हरि लम्साल। निपेश ढाकाजीले बनाउनु भएको एउटा ऐतिहासिक गीत, जसमा चाहिँ यति धेरै कलाकारहरूले सहभागिता गरेर सहभागिता जनाएर गाउनुभएको यो वास्तवमै वर्ल्डकै एकदमै एकमात्र गीत जसमा चाहिँ मैले पनि सहभागिता जनाउने मौका पाएँ, मैले पनि गाउने मौका पाएँ। आफैमा मेरो लागि एकदम खुसीको कुरा र भाग्यको कुरा भन्दछु म यसलाई। र निपेशजीले वास्तवमा एउटा ऐतिहासिक काम गर्नुभएको छ। उहाँलाई शुभकामना त छँदैछ। वास्तवमै हामी नेपालीले चाहिँ एउटा वर्ल्डमै नभएको कुरा गर्न सक्यौँ यो गीत मार्फत जस्तो मैले अनुभव गरेको छु। निपेशजीको एकल प्रयासबाट यत्रो कलाकारहरूलाई चाहिँ जम्मा गरेर यस किसिमको काम गर्न सक्नु आफैमा एउटा यो उदाहरणीय काम हो।
नमस्कार, म गायक तथा सङ्गीतकार टीका भण्डारी। सम्पूर्ण आदरणीय सङ्गीत प्रेमी, कला सङ्गीत साहित्य प्रेमी सम्पूर्ण महानुभावहरूमा म हार्दिक स्वागत गर्न चाहन्छु, अभिवादन टक्र्याउन चाहन्छु। अहिले विश्वमा जुन किसिमको एउटा वायुमण्डलीय प्रदूषणहरू देखा परिरहेका छन्, यतिखेर पानीको अभाव छ, पानीको हाहाकार छ र अनेकन किसिमका मानवीय खतराहरू चाहिँ हामी प्रत्यक्ष रूपमा अनुभूत गरिरहेका छौँ। यस्तो परिस्थितिमा यो वातावरणमा देखेका विभिन्न किसिमका विकृतिहरूलाई निरुत्साहित गर्नको लागि स्वच्छ, सफा, हराभरा किसिमको जनजीवन र भूबनौटलाई हामीले सुन्दर बनाउनको लागि अहिले विभिन्न किसिमको अभियान र आयामहरू भइरहेका छन्। यही सन्दर्भमा नेपालका सम्पूर्ण कलाकारहरूको तर्फबाट, गीत सङ्गीत क्षेत्रका स्रष्टा सर्जकहरूको तर्फबाट एउटा महत्त्वपूर्ण कार्य भइरहेको छ। यतिखेर महाअभियान भइरहेको छ। रेडियो नेपालको यो परिसरभित्र 321 जना लोकप्रिय कलाकारहरूले गीत सङ्गीतको माध्यमबाट, आवाजको माध्यमबाट जनचेतना जगाउने कार्यमा एउटा अभियानको थालनी गर्नुभएको छ। यो कार्यमा सिम नेपाल र यसका संयोजक निपेश ढाकालाई म हार्दिक बधाई, शुभकामना, शुभेच्छा प्रकट गर्न चाहन्छु र रेडियो नेपालले पनि यस कार्यमा सहयोग र साथको हात अगाडि बढाएको छ र हाम्रो पूर्ण रूपमा साथ, सद्भाव र शुभेच्छा रहन्छ र यो अभियानलाई सम्पूर्ण कलाकारहरू, सम्पूर्ण शुभेच्छुकहरू अनि सम्पूर्ण श्रोताहरू र सबै कला सङ्गीत र साहित्य प्रेमीहरूले पनि सहयोग गरेर यो अभियानलाई सफल बनाऊ र यो अभियानमा म पनि सामेल छु, तपाईँ पनि सामेल रहनुहोस् र अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपालले एउटा चाहिँ कलाको माध्यमबाट, गीत सङ्गीतको माध्यमबाट सुरुवात गरेको यो अभियानले सार्थकता पाओस्, सफलता पाओस्।
नमस्कार, म सङ्गीतकार लक्ष्मण शेष। यो विश्वमै यो अभूतपूर्व जुन उपलब्धिमूलक यो साङ्गीतिक कार्यक्रम, साङ्गीतिक यो रेकर्ड जुन कायम हुँदैछ, यसमा आफ्नो सहभागिताको लागि म आफूलाई एकदमै भाग्यमानी सम्झेको छु र सम्पूर्ण कलाकार, स्रष्टा, गायक, गायिका, सङ्गीतकारहरूलाई यो महान पर्वमा चाहिँ सहभागी भएर सम्पूर्ण नेपाल र नेपाली सङ्गीतकै शानलाई स्थापित गर्नको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
गायक तथा सङ्गीतकार प्रकाश गुरुङ यो ठुलो कार्यक्रमको लागि उहाँहरूलाई पहिले शुभकामना दिन चाहन्छु। यति बृहत कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ, यति धेरै कलाकारहरूलाई सम्मिलित गरेर सायद विश्वमै एउटा नमुना हुनसक्छ यो, र यसले ठुलो मेसेज दिन सक्छ र यो ठुलो भेला सङ्गीत कलाकर्मीहरूलाई एकै ठाउँ भेला गरेर प्रस्तुति दिन सक्नु बहुत ठुलो कुरा हो र यहाँहरूलाई सबैलाई म पनि त्यसमा उपस्थित हुनेछु र यहाँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
युवा स्रष्टा, युवा वैज्ञानिक निपेश ढाकाको यो साङ्गीतिक अभियानले नेपाली समाजमा मात्र होइन, विश्व समाजमा पनि जैविक विविधता, वातावरण संरक्षण, प्रकृति संरक्षणका दिशामा प्रभावकारी योगदान पुर्याउँछ भन्ने मलाई विश्वास छ।
हो हरित गृह उत्सर्जनले तापक्रम चढ्दैछ, हिउँका भाग पग्लिएर समुद्री सतह बढ्दैछ।
नमस्कार, म उदित नारायण झा। हाम्रो निपेश ढाकाजीले यो गीतलाई लेखेको हुन् र उहाँले नै सङ्गीत दिएको हुन्। बहुत राम्रो लाग्यो मलाई यो गाना, धेरै नै राम्रो सोच्नु भएको छ तपाईँहरू। थुप्रै कलाकारहरूले भाग लिएका छन्, त्यसमध्ये हामीलाई पनि तपाईँ सम्झिनु भएकोमा म तपाईँहरूप्रति कृतज्ञ छु।
नमस्कार, म गायिका सङ्गीता राणा प्रधान। निपेश ढाका भाइले जुन चाहिँ सोच राखेर पर्यावरणलाई चाहिँ सङ्गीतको माध्यमबाट हामी माझ जुन चाहिँ एउटा चाहिँ उहाँको सृजना र सोच हामी माझ र त्यसको एउटा म पार्ट हुन पाएँ र त्यो साङ्गीतिक यात्रामा चाहिँ हामी सबै नै सहभागी हुनुपर्छ। हामीले आफ्नो नेपाललाई बचाउनुपर्छ, हामीले आफ्नो नेपाललाई माया गर्नुपर्छ र त्यो सोच राखेर जुन चाहिँ सृजना गर्नुभएको छ निपेश ढाका भाइले, त्यसको लागि म निपेश भाइलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र हामी सबै नै सहभागी हौँ यस सङ्गीत यात्रामा।
नमस्ते, म गायिका शशि रावल। यस ऐतिहासिक साङ्गीतिक अभियानमा एउटा हिस्सा हुन पाउँदा म आफूलाई एकदमै गर्वको महसुस गर्दछु र हामी जुनसुकै क्षेत्रमा भए तापनि वातावरणको संरक्षण गर्नु हामी युवा पुस्ताको काँधमा छ भन्नुपर्छ र हामीले इन्भाइरोमेन्टल अवेरनेसको लागि पनि जसरी निपेश ढाकाजीले गरिरहनु भएको छ।
नमस्ते, म रामकृष्ण ढकाल।
नमस्ते, म नारायण ढकाल।
निपेश ढाका भाइले जुन एउटा ऐतिहासिक काम गर्न गइरहनु भएको छ, यति धेरै कलाकारहरूलाई एउटै गीतमा राखेर एउटा जुन भव्य समारोह गर्न गइरहनु भएको छ, यसमा हामी पनि साथमा छौँ। उहाँलाई म हार्दिक शुभकामना र बधाई दिन चाहन्छु।
नमस्ते, म गायक तथा सङ्गीतकार भानुभक्त ढकाल। यो कार्यक्रमको लागि मलाई पनि सहभागी हुने मौका दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। र यो कार्यक्रम हामी सम्पूर्ण कलाकारको कार्यक्रम भएको कारणले यसलाई सम्पूर्ण सबै मिलेर सफल बनाउनका लागि अनुरोध गर्दछु।
मलाई सम्झिदिनु भयो, एउटा राम्रो काम गर्नुभएको छ उहाँले। यो काममा म पनि सहभागी हुन पाएँ, मलाई सम्झिदिनु भयो, त्यसको लागि धेरै धेरै खुसी लागेको छ।
बुद्धको ज्ञानको ज्योति संसारभरि फैलियो।
प्रधान, यस ऐतिहासिक कार्यक्रममा म पनि सहभागी हुँदैछु। धेरै धेरै शुभकामना छ। All the best.
नमस्ते, म नवीन के भट्टराई। यस ऐतिहासिक कार्यक्रममा म लगायत सम्पूर्ण कलाकारहरूलाई सहभागी हुन अनुरोध गर्दछु। धन्यवाद।
बाबा र म पनि आउँदैछौँ र सम्पूर्ण कलाकारहरू पनि आएर सफल बनाइदिनु होला।
जुन किसिमले अहिलेसम्मै भनौँ न अब त्यत्रो कलाकार समेटेर एउटा यो वातावरण सम्बन्धी गीत बन्यो र जुन यो चाहिँ विश्व सामु पनि पुग्ने लक्ष्य राख्नु भएको छ र यसले चाहिँ एउटा पक्कै पनि एउटा केही न केही एउटा विश्वभरि नै एउटा ठुलो केही सन्देश दिँदैछ भन्ने हामीले बुझि नै रहेको छौँ।
नमस्ते, म गायिका निशा देसार। यो ऐतिहासिक कार्यक्रममा म पनि सहभागी हुन पाएकोमा धेरै नै खुसी छु र यहाँहरू सम्पूर्णलाई पनि सहभागी हुन आग्रह गर्दछु।
नाम प्रभुराज ढकाल हो। यस ऐतिहासिक कार्यक्रममा मेरो पनि संलग्नता रहनेछ।
नमस्कार, म गायक तुलसी पराजुली। एउटा ऐतिहासिक काम हुन लागेको सुनेर म अत्यन्तै खुसी भएको छु। धेरैजना कलाकारहरूले एकै ठाउँमा लाइभ रेकर्डिङ गर्ने र त्यो विषयवस्तु पनि वातावरण बचाउ सम्बन्धी, प्रकृति बचाउ सम्बन्धीको जुन एउटा गीत रेकर्डिङको कार्यक्रम हुन गइरहेको छ, यसमा म आफूलाई सहभागी हुन पाएकोमा पनि अत्यन्तै भाग्यशाली ठानेको छु र यहाँहरू सबैलाई त्यो कार्यक्रममा सहभागिताको लागि पनि हार्दिक शुभकामना दिन चाहन्छु।
नमस्ते, म अन्जु पन्त। यस ऐतिहासिक कार्यक्रममा म पनि सहभागी छु। हामी सबै टिमलाई शुभकामना तथा बधाई।
नमस्ते, म भवेन ढुङ्गाना र यो ऐतिहासिक कार्यक्रममा म पनि आफूलाई सहभागी हुन पाउँदा ज्यादै खुसी छु र यस कार्यक्रम भनौँ न एउटा प्रोजेक्टको चाहिँ सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
बेसिकली यो इन्भाइरोमेन्ट संरक्षण गर्ने, यो अर्थलाई संरक्षण गर्ने हामी सबैको रेस्पोन्सिबिलिटी हो। त्यस कारणले गर्दा हामी आफै रेस्पोन्सिबिलिटी आफ्नो तरिकाले लियौँ।
यो सम्पूर्ण टिमलाई मलाई पनि सम्झिदिनु भयो, यस्तो सन्देशमूलक गीत गाउने अवसर दिनुभयो। यहाँहरू सबैजनालाई अझै उत्तरोत्तर प्रगतिको शुभकामना र मेरो तर्फबाट व्यक्तिगत आभार व्यक्त गर्दछु।
तपाईहरूले जुन किसिमको यो काम गरिरहनु भएको छ, वास्तवमा यो सरकारले गर्नुपर्ने हो। वातावरण सम्बन्धी अरबौँ डलरहरू विदेशी सहयोग आइरहेको हुन्छ, सरकारले पनि अरबौँ पैसा चाहिँ छुट्याएको हुन्छ, तर पनि व्यक्तिले केही व्यक्तिहरू मिलेर संस्थाबाट यस किसिमको जुन एउटा टिम तयार भएर वातावरण संरक्षणको लागि काम गर्ने जमर्को गर्नुभएको छ, डेफिनेटली तपाईँहरूले गर्नुभएको कामको खासै राज्यले कुनै वास्ता नगरे तापनि जनजनले यसको प्रशंसा गर्नेछन् र यो योगदानको कदर गर्नेछन् र सबैजनाले यसलाई नमन गर्नेछन् र सधैँ सेल्युट गर्नेछन्। त्यसैले म इन्टायर टिमलाई congratulations and go ahead, we are with you.
Ecosystem नै राम्रोसँग रन भएन भने हामी त के पनि रहँदैनौँ। सो हामीलाई बाँच्न पनि गाह्रो हुन्छ। यो गाह्रो नहोस्, सबैले रेस्पेक्ट गर्नु हाम्रो जुन इकोसिस्टमदेखि लिएर हाम्रो मदर अर्थ जुन छ उहाँलाई रेस्पेक्ट गरौँ र त्यही भन्न चाहन्छु, रेस्पेक्ट र पिस।
मलाई लाग्छ यो एउटा नेपालको एउटा इतिहासमा एउटा नाम लेखिनेछ यो गीतले र एउटा राम्रो सन्देश दिँदैछ यो गीतले, एउटा वातावरण सम्बन्धी चेतना फैलाउँदैछ। यसले धेरै नै राम्रो असर छोड्नेछ भन्ने मलाई लाग्छ र thanks भन्न चाहन्छु, कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु ढाकाजी र यहाँको सम्पूर्ण टिमलाई। यहाँहरूको प्रयास एकदमै सफल होस्, एकदमै सक्सेस होस् यो काम र हजुरले गर्न चाहेको सन्देश दिन चाहेको सबै ठाउँमा पुगोस् र वर्ल्ड वाइड यो सन्देश पुगोस् भन्न चाहन्छु।
यो इन्भाइरोमेन्टल सङ एउटा रेकर्डै हो हाम्रो विश्वमा पनि। अहिलेसम्म हामीले बुझ्दाखेरि अहिले हामीले रिसर्च यसो सुन्दाखेरि एउटा रेकर्डकै वर्ल्ड रेकर्डकै रूपमा हामीले पाएका छौँ र यसमा निपेशजी र यहाँ सम्पूर्ण टिमले सक्दो नेपाली हाम्रो आफ्नै कलाकारहरूलाई समावेश गर्नुभएको छ। सिनियरदेखि बिचको कलाकारदेखि लिएर जुनियरसम्म यहाँले एउटा अवसर प्रदान गरिदिनु भएको छ। सम्पूर्ण युनिटलाई र निपेशजीलाई पनि हार्दिक शुभकामना दिन चाहन्छु र हामी सम्पूर्ण कलाकार सिङ्गरको पनि यसमा साथ रहनेछ। सफल हुनुहोस् त्यही भन्न चाहन्छु।
धन्यवाद उहाँलाई, thank you. अब एउटा राम्रो सोच्नुभयो, एउटा मलाई पनि मौका दिनुभयो, त्यसको लागि thank you.
सम्पूर्ण टिमलाई र निपेश सरलाई एकदमै एकदमै उहाँले यति राम्रो काम गर्नु गइराख्नु भएको छ र धेरै खुसी लागेको छ। उहाँले यसरी गर्दै जानुभयो भने हामी कुनै पनि समयमा हामी अगाडि बढ्नेछौँ, हामी तयार छौँ।
निपेशजीलाई एकदमै धेरै धेरै शुभकामना र उहाँलाई बधाई पनि। उहाँले एउटा निकै नै युनिक कामको थालनी गर्नुभएको छ र म्युजिक थ्रु।
मैले सुने यो गीतको भिजुअल पनि हुँदैछ भनेर होइन, र सबैजना कलाकारहरू एकै ठाउँमा यो वातावरण गीतको लिपसिङ गर्दा त कस्तो रमाइलो हुन्छ होला, त्यो दिन झन् रमाइलो हुनेछ र एकदमै हृदयबाट नै thank you र एकदम शुभकामना दिन चाहन्छु।
निपेश ढाकाजीले एकदमै ठुलो काम गर्नुभएको छ होइन, यो उहाँको यो प्रयासमा हामी सबैले उहाँलाई साथ दिनुपर्छ।
वातावरण जोगाउँ भन्ने सम्बन्धी जुन गीत प्रकारको गीत चाहिँ गाउने मौका मिल्यो, त्यो म असाध्यै गौरवान्वित समझेको छु र मेरो यो धरतीमाथिको मेरो जिम्मेवारीको एउटा सानो अंश निर्वाह गर्न पाए जस्तो अनुभव पनि भएको छ।
यो अवस्थामा निपेश ढाकाजीले चाहिँ जुन खालको यो अभियान चलाउनु भयो, धेरैभन्दा धेरै कलाकारहरूको स्वर समावेश गरेर एउटा वातावरणसँग सम्बन्धित जनचेतनामूलक गीत गर्ने जुन अभियान चलाउनु भयो, यो अत्यन्तै सराहनीय र प्रशंसायोग्य अभियान हो। सम्पूर्ण अभियानका परिवारलाई चाहिँ धन्यवाद दिन चाहन्छु र सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु।
निपेशजी उहाँ एउटा विदेशको चाहिँ एउटा राम्रो युनिभर्सिटीमा उच्च शिक्षा अध्ययन गरेर उतै पलायन भएर उतै जागिर खाएर बस्ने जुन नेपालीको एउटा परिपाटी छ, त्यो परिपाटीलाई विशुद्ध रूपमा त्यागेर नेपालमा आएर आफ्नै भूमिमा, आफ्नै जन्मभूमिमा, आफ्नै मातृभूमिका लागि केही गरौँ भन्ने उहाँले जुन एउटा इच्छा, आकाङ्क्षा र अभिलाषा लिएर आउनुभएको छ, उहाँको चाहिँ यो पूर्ण रूपमा सफल होस्। उहाँलाई समाजले मात्रै नभएर ईश्वरले पनि उहाँको यो काम गर्ने अभियानलाई चाहिँ साथ दिउन् भन्ने म हार्दिक कामना गर्न चाहन्छु।
यो एउटा अत्यन्त राम्रो प्रयासको रूपमा मैले लिएको छु। यो प्रत्येक नागरिकले बोल्ने भाषा यो गीतले बोल्नेछन् र यसबाट मैले के आश ल्याएको छु भन्नुहुन्छ भने जब यो जनमानसमा पुग्छ कहीँ न कहीँ उनीहरूको मनभित्रका जुन देशप्रतिको, इन्भाइरोमेन्टप्रतिको माया छ त्यो कुनै न कुनै रूपमा जागेर आउँछ र देशको जुन इन्भाइरोमेन्टका सम्पत्तिहरू छन् त्यसलाई बचाउनतिर, त्यसलाई जोगाउनतिर लाग्छन् भन्ने मैले अनुभव गरिरहेको छु। यसले स्वास्थ्य सम्बन्धी इस्युज पनि उठाएको छ, सामाजिक परिवेशका कुराहरू पनि उठाएको छ। यसर्थ वातावरण सम्बन्धी एउटा सही सन्देश दिने गीतको रूपमा यो चिनिनेछ भन्ने मैले आशा राखेको। म निपेशजीको यो सार्थक प्रयास अत्यन्त सफल होस् र प्रत्येक देशवासीको कानसम्म यो गीत गुन्जियोस् भन्ने मेरो शुभेच्छा र शुभकामना छ। निपेशजी, you are doing a great job.
हामी सम्पूर्ण आर्टिस्ट र म मेरो तर्फबाट पनि म तपाईँहरूलाई हार्दिक शुभकामना दिन्छु र जो जसले यो गीत सुन्नुहुन्छ एकचोटि सोच्नुहोस् निपेशजी र उहाँको टिमले चाहिँ किन यस्तो दुःख गर्नुभएको होला भनेर, किनभने उहाँले यो अर्थ बचाउनको लागि, हामी बचाउनको लागि यत्रो महान कार्य गर्नुभएको छ। यसको लागि चाहिँ एकदम धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु।
मैले त भनिसकेँ, उहाँको प्रशंसा गरिसकेँ कि एउटै गीतमा धेरै कम्पोजिसनहरू पाइन्छ, धेरै कम्पोजिसनको धेरै कर्ड्स प्रोग्रेसनदेखि लिएर नोट कम्बिनेसनहरू एउटै गीतमा पाइन्छ र उहाँले त्यो जे गर्ने प्रयास गर्नुभएको छ, गीत बजारमा आउँदा एउटा आए पनि उहाँले सयौँ गीतहरू त्योभित्र राखेको जस्तो लागेको छ मलाई। त्यही भएर उहाँले राम्रो काम गर्नुभएको छ। विशेष शुभकामना दिन चाहन्छु। उहाँको बाटो अझै सरल र सहज किसिमले अगाडि उहाँको यात्रा बढोस् र उहाँले जे चाहनु भएको छ त्यो उहाँको इच्छा पुगोस् भन्ने शुभकामना दिन चाहन्छु।
जल, जमिन, जङ्गल भनेको बिग्रियो भनेदेखि मानव अस्तित्व नै मेटिएर जान्छ। अहिले नै हाम्रो देशमा हिमालहरू नाङ्गो हुन थालिसकेका छन्। हिमालमा हिउँ कम भयो भन्ने सुनिराखेका छौँ र त्यो जङ्गलको विनाशले गर्दाखेरि यस्तो भएको हो र माटो दिन प्रतिदिन भाँसिँदैछ, सूर्य दिनका दिन खोतल्दैछन् मान्छेले, त्यसबाट दोहन गर्दैछन् अनि तराई मरुभूमिकरण हुन सक्ने सम्भावना बढ्दैछ। त्यो कारणले यो अहिले नै सचेतना जगाउनु सबै नेपालीको कर्तव्य हो, मानवको कर्तव्य हो। र यो महान अभियानमा म तपाईँहरूलाई समर्थन गर्दछु र तपाईँहरूको अभियानमा मैले पनि सानो एउटा भूमिका निभाउन पाएको हुनाले म तपाईँहरूलाई धन्यवाद दिन्छु।
संसारमा मानिसको जनसङ्ख्या जति जति बढ्दैछ त्यति त्यति विकृतिहरू पनि बढ्दैछ। सबै आफ्नो स्वरमा लागेका छन्, जसको आधारमा, जसको बलमा हामी बाँचिरहेछौँ, जन्मिरहेछौँ, अगाडि बढिरहेछौँ, त्यो चिजतिर ध्यान बिस्तारै कम पनि भइरहेको देखिन्छ सबैको, होइन? जल, जमिन, जङ्गल, जडीबुटी आदि 8वटा जको विषयहरूमा हामी अनभिज्ञ अथवा व्यवस्था गरिरहेछौँ। त्योतिर सजग गराउन अत्यन्त जरुरी छ।
नमस्ते, म शिलाबहादुर मोक्तान।
म कुन्ती मोक्तान। म शीतल मोक्तान। म सुबानी मोक्तान। यस ऐतिहासिक कार्यक्रममा
हाम्रो परिवार पनि सहभागी हुन पाएकोमा
हामी गौरवान्वित छौँ। सफलताको शुभकामना।
जोगाऊ माटो, जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको सङ्कल्प।
नमस्ते, म रबिन शर्मा। म यो कार्यक्रममा आउँदैछु। सबै कलाकारहरूलाई निम्तो छ, तपाईँहरू पनि साथ दिनुहोला।
माटो, जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको सङ्कल्प। जोगाऊ माटो, जल जमिन जङ्गल, यही हो हाम्रो धन, नयाँ नेपालको।